अध्यक्षज्यूको अनुमतिले म थप कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँ हामी सबैका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व, हामी सबैका आस्थाको धरोहर, नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्व हुनुहुन्छ। आजको प्रमुख अतिथिको रूपमा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं नेपाल सरकारका सहसचिव श्रीमान विनोद कुमारज्यूलाई यो कार्यक्रमको गरिमामय प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अत्यन्त खुसी छौँ, श्रद्धेय प्रमुख अतिथि व्यस्त समयका बावजुद हाम्रो बीचमा पाल्नु भएको छ। यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं समाजसेवी श्रद्धेय व्यक्तित्व आइबहादुर गुरुङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष युवराज कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष सगुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण गाउँपालिकाका श्रीमान प्रमुख प्रशासकीय अधिकृत शेषकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वर्गीय प्रबिण गुरुङज्यूले आफ्नो गायन क्षेत्रको सुरुवात गर्नुभएको थियो। उहाँको अभिभावक पनि हुनुहुन्छ डाँफे कला केन्द्र हार्का पोखरा म्युजिक सेन्टरका सञ्चालक आदरणीय पृथ्वीमान गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको रूपमा हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अन्नपूर्ण गाउँपालिकाका 11वटै वडाका अध्यक्षज्यूहरूलाई म आमन्त्रण गर्नेछु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्रद्धेय भरत कुँवरज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 का श्रद्धेय अध्यक्ष चुनामणि अधिकारीज्यू, त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 का श्रद्धेय अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, वडा नम्बर 4 का श्रद्धेय अध्यक्ष भरतबहादुर केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्रद्धेय जीवनाथ पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व घनश्याम चापागाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 का श्रद्धेय वडा अध्यक्ष विजय गुरुङज्यू, म यहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 का श्रद्धेय अध्यक्ष बलबहादुर छेत्रीज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का श्रद्धेय अध्यक्ष कुमार गुरुङज्यू र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 का श्रद्धेय अध्यक्ष हिमप्रसाद गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय बुवा आइबहादुर गुरुङज्यूलाई स्वागत मन्तव्यका लागि मैले हार्दिक अनुरोध गर्दछु।
एउटा विकट ठाउँमा जन्मेको एउटा गुरुङ केटो आफूलाई चाहिँ नि गीत गाउँदै गाउँदै वाद्यवादन बजाउँदा बजाउँदै एउटा राष्ट्रिय कलाकारको रूपमा आफूलाई स्थापित गर्न सक्यो। दुर्भाग्यवश उहाँ धेरै वर्षसम्म बचिरहनु पर्ने हो। दुर्भाग्यवश उसले आफ्नो जुन विधामा आफू लागेको थियो त्यसमा आफ्नो लक्ष्य पुरा गर्न नपाउँदै दुर्घटनामा परेर उनको मृत्यु भयो। एक प्रकारले भन्ने हो भनेदेखि उनी पढाइमा भन्दा बढी चाहिँ गीतमा, सङ्गीतमा अत्यन्तै रुचाउने मान्छे। सानैबाट हाम्रो चाहना थियो प्रबिण गुरुङले धेरै पढ्नुपर्छ, ठुलो ज्ञानी भएर चाहिँ यसको चाहिँ यो देशको चाहिँ नि आँखाको रूपमा आफू प्रस्तुत हुनुपर्छ, देशको यो गाउँको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने हामी चाहेको थियो। तर उनी सङ्गीततिर गीततिर बढी चाहिँ रुचाउनु भएकोले उनी त्यतितिर लाए। यहाँ गाउँमा पनि यहाँ कुनै चाहिँ कार्यक्रमहरू बिहा बरु केही भयो भनेदेखि उनी यहाँको चाहिँ नि बाजाहरू मादल बजाउने, यहाँ अहिले बजाउने पञ्चे बाजाहरू चाहिँ नि सनाई, नरसिंह, कर्नल फुकेर भए पनि उनी मन पराउँथ्यो, आफूले त्यसरी हिँड्न मन पराउँथ्यो। पछि त्यो गर्दा गर्दा पछि पोखराको चाहिँ नि डाँफे कला मन्दिर भदौरी देउरीको चाहिँ मिनबहादुर गुरुङले चाहिँ नि जुन सांस्कृतिक कार्यक्रमहरू देखाउने गर्थे, डाँफे कला मन्दिर मिनबहादुर कप्तान साहब अहिले हुनुहुन्न, उहाँको चाहिँ त्यो अहिले चाहिँ उहाँ त्यो कार्यक्रमहरू सायद मेरो उहाँको छोरा पृथ्वीमाले चलाउँछ होला, मैले त्यो थाहा पाएको छु। सानैदेखि उहाँ गाउँ छोडेर चाहिँ हामीले गाउँ छोडेर चाहिँ उनी त्यहाँ गए। सुरुमा उनी त्यहाँबाट चाहिँ आफूले चाहिँ गीत गाउने कला त्यहाँबाट प्रस्तुत भयो, प्रस्तुत गरे। भाइले कति धेरै गीत गाए मलाई थाहा छैन, तथापि मैले सुनेको छु 20-22 वटा गीतहरू रेकर्डिङ गरेर राखेको छ, प्रवीणले गाएको छ, हामीलाई थाहा छ उनका चर्चित गीतहरू। उनले चाहिँ भजन, चुड्का, रोइला हरेक किसिमको गीत गाउँथे, एकदमै क्लासिक गीतहरू पनि गाउँथे, आधुनिक पप गीत पनि गाउँथे उनी, त्यस्तो थियो उनका एकदम मनपर्ने चाहिँ गीतहरू। तपाईँलाई थाहा छ सबैको जिब्रो जिब्रोमा चाहिँ नि के अरे माथिबाट को आए सालको पात बजाउँदै भन्ने, अनि त्यसकारण चाहिँ नि त्यस्तै प्रकारको मलाई त धेरै गीतहरू आउँदैन, मतलब अत्यन्तै चाहिँ नि के अरे आफूलाई चाहिँ प्रस्तुत गर्न सक्ने एउटा प्रतिभाशाली व्यक्ति प्रबिण गुरुङ थियो। त्यस कारणले यो अवसरमा हामीले उनलाई केही गर्न नसके पनि अन्नपूर्ण गाउँपालिकाले कमसेकम उनको स्मृतिमा, उनको सम्झनामा चाहिँ यो कार्यक्रम राखेर हामीलाई चाहिँ ठुलो सहयोग गर्नुभएको छ। म अन्नपूर्ण गाउँपालिकालाई चाहिँ धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम आज यति मात्रै होइन, यो धेरै 2-3 दिनसम्म राख्नुपर्ने कार्यक्रम रहेछ। अहिले पहिलो पटक भयो, अर्को पटक पनि अन्नपूर्ण गाउँपालिकासँग हामी के आग्रह गर्न चाहन्छौँ भनेदेखि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर फेरि फेरि पनि हामीले यस्तै भव्य र खुसियालीका साथ चाहिँ मनाउन पाऊँ। यो कार्यक्रममा चाहिँ अत्यन्तै छोटो समयमा पनि हाम्रो चाहिँ विनोद कुँवर भाइ लगायतका सम्पूर्ण यो कलाकारहरू यहाँ आउनुभएको छ, सम्पूर्ण दाजुभाइ विविध ठाउँबाट सम्पूर्ण दाजुभाइहरू आउनु छ, उहाँलाई म चाहिँ हृदयदेखि नै स्वागत गर्दै उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आजका श्रद्धेय व्यक्तित्व हाम्रा प्रमुख अतिथि नेपाल सरकारका सहसचिव, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता श्रीमान विनोद कुँवरज्यूबाट कार्यक्रमको समुद्घाटन भइसकेको छ र हामी पानसमा दीप प्रज्वलन एवं स्वर्गीय गायक प्रबिण गुरुङज्यूको तस्बिरमा माल्यार्पण गरेर यो कार्यक्रम यति बेला उद्घाटन गरिरहेका छौँ। र यो कार्यक्रम उद्घाटनको लागि मैले प्रमुख अतिथि विशेष अतिथिहरूलाई हार्दिक अनुरोध गरेर हामी कार्यक्रम उद्घाटन गरिसकेका छौँ।
अत्यन्तै मिठो आवाजबाट आज गाउनुहुनेछ र प्रतिस्पर्धा हुँदैछ 13 जना कलाकारको बीचमा। 13 जना कलाकारको बीचमा हामीले प्रतियोगितालाई अगाडि बढाउनेछौँ। उक्त प्रतियोगितालाई न्यायाधीशको रूपमा भूमिका निर्वाह गर्नको निम्ति वरिष्ठ लोक गायिका, रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र हाम्रो पोखरामा लामो समयदेखि कार्यरत अग्रज सञ्चारकर्मी शान्ति दिदी हाम्रो बीचमा आइसक्नु भएको छ निर्णायक संयोजकको रूपमा। त्यसै गरी वरिष्ठ सङ्गीतकार आदरणीय गुरु अम्बर पोखरेलीज्यू निर्णायकको रूपमा यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी बहुचर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका संयोजक आदरणीय तारापति सुवेदी दाईको पनि आगमन भइसकेको छ। एकैछिनपछि हामी यो प्रतियोगितालाई अगाडि बढाउनेछौँ। म सँगै यहाँ आज यहाँहरूलाई अत्यन्तै मिठा मिठा आवाजहरू सुनाएर यहाँहरूलाई नचाउनको निम्ति यहाँहरूको मनमुटुमा बस्न सफल गायक, यही गाउँमा जन्म लिएर राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल व्यक्तित्व, लेकाली ब्यान्डका भोकलिस्ट हस्ती आदरणीय दाई चर्चित गायक नवीन गुरुङ हाम्रो माझमा हुनुहुन्छ। एकपटक दाई अगाडि आइदिनु होला। दाईको बेजोड प्रस्तुति र दाईको ब्यान्डको प्रस्तुति आज हामी राख्नेछौँ। त्यसै गरी बहुचर्चित लोकदोहोरी गायक कुशल कार्यक्रम सञ्चालक आज मसँगै यो मञ्चमा सहयात्रा गर्नुहुनेछ। हामी दुई भाइ मिलाएर यो कार्यक्रम चलाउनेछौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, यो स्वर्गीय प्रबिण गुरुङको सम्झनामा आयोजित यो कार्यक्रमका कार्यदलका सदस्य आदरणीय दाई, जो ढिकुर पोखरीमै जन्मेर हुर्किएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्न सफल व्यक्तित्व आदरणीय जीवन दाहाल दाईलाई म परिचित हुनको निम्ति एकपटक ताली बजाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्की जिल्लाका अध्यक्ष, सर्जक, गायक आदरणीय प्रेमराज अधिकारीज्यू हाम्रो बीचमा हुनुहुन्छ। यही ढिकुर पोखरीमै जन्मेर हुर्केर अगाडि बढ्ने व्यक्तित्व, उहाँका थुप्रै प्रस्तुतिहरू हामी राख्नेछौँ बेला बेलामा। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश समितिका सदस्य, चर्चित गायक, यहाँहरूले थुप्रैले चिन्नुहुन्छ, रामजी पौडेल हाम्रो बीचमा हुनुहुन्छ। रामजी पौडेललाई अगाडि आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँका थुप्रै थुप्रै गीतहरू यहाँहरूको बीचमा आज राख्नेछौँ। त्यसै गरी बहुचर्चित लोकदोहोरी गायिका, जसले स्वर्गीय प्रबिण गुरुङ दाईको सम्झनामा आयोजित यो गायन प्रतियोगितामा र अरू कार्यक्रमहरूमा अतिथि कलाकारहरूलाई पनि पुरुष कलाकारलाई साथ दिनको निम्ति र आफ्ना प्रस्तुति राख्नको निम्ति हाम्रो निम्तोलाई यहाँ स्वीकार गरेर पाल्नु भएको छ।
हे घान्द्रुक छेउमा अन्नपूर्ण तल मोदी खोला, घान्द्रुक छेउमा अन्नपूर्ण तल मोदी खोला, दर्शन गरौँ कान्छी बरा पाप मुक्त होला, कविता गाउँ जाउँ हिन लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन।
लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन, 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 लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन। ए हरि लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन, लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन, लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन, लुम्ले गाउँलाई चिन, कविता गाउँ जाउँ हिन। हरि।
हे महाकवि देवकोटाको वंश बस्ने ठाउँमा, महाकवि देवकोटाको वंश बस्ने ठाउँमा, प्रबिण जस्ता कलाकारको जन्म भयो गाउँमा, प्रतिभाको पहिचान कलाकार सम्मान, प्रतिभाको पहिचान।
जब मैले प्रबिण गुरुङको बारेमा एउटा कार्यक्रम राख्छु भनेर मैले एक दुईजनासँग सोधेँ, मलाई धन्य तिनीहरूले पागल बनाउन लागेका थिए। के कार्यक्रम गर्ने त त्यस्तो व्यक्तिको बारेमा धेरै कुरा भने, तैपनि मैले राति गएर सोचेँ, होइन, त्यो त मैले लगभग लगभग बच्चामा पहिलो गीत सुनेका गीतहरूको मान्छे हो। त्यो त कहाँ हुन्छ, लुम्लेको हो। लुम्लेले मलाई त्यति माया गरेको थिएन, राम हुँदैन भनेर मैले सोचेँ। अनि मैले कार्यपालिकाको हाम्रो 2075-76 को कार्यपालिकाको बैठकमा मैले कुरा राखेँ, हाम्रा सम्मानित अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू राखेँ, उहाँले एक जोड साथ ताली बजाएर यसलाई पास गरिदिनु भयो। म त्यसमा अत्यन्तै गौरवान्वित छु। र अन्नपूर्ण गाउँपालिकालाई बसाइँ सराईबाट रोक्न त्यति मात्र होइन, सभ्य मानिस बस्न लायक ठाउँ बनाउने प्रतिबद्धता गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल।
र यसै गरी श्रष्टा सम्मान स्वरूप हामीले उहाँलाई प्रदान गर्न लागेको प्रमाणपत्रको बेहोरा मैले यहाँहरूको बिचमा पढ्ने अनुमति चाहन्छु, जसमा लेखिएको छ अन्नपूर्ण गाउँपालिका गाउँ कार्यपालिका कार्यालय माछापोखरी कास्की सम्मानपत्र श्री पृथ्वीमान गुरुङज्यू, प्रोपाइटर डाँफे कला मन्दिर पोखरा म्युजिक हाउस, नेपाली कला साहित्य र संरक्षण सम्वर्धन तथा प्रवर्धनमा तपाईँले निर्वाह गर्नुभएको भूमिका अत्यन्त प्रशंसनीय छ। 2020 साल साउन 2 गते अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 तालिबाङ हाल पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड निवासी पिता क्याप्टेन स्वर्गीय मिनबहादुर गुरुङ तथा माता माइत कुमारी गुरुङको सुपुत्रको रूपमा जन्मनु भई 2026 सालमा डाँफे कला मन्दिर पोखरा म्युजिक हाउस सञ्चालन गरेर स्वर्गीय प्रबिण गुरुङले म्युजिसियन र भोकलिस्टको रूपमा मिति 2037 देखि 40 सम्म काम गर्ने अवसर प्रदान गर्नुभई नेपाली गीत सङ्गीतको मर्म, मान्यता, मर्यादा र श्रीवृद्धिमा पुर्याउनु भएको अमूल्य योगदानको प्रति उच्च सम्मान गर्दै सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामनासहित स्वर्गीय प्रबिण गुरुङद्वारा स्वरबद्ध गीतहरूको एकल लोकगायन प्रतियोगिता तथा श्रष्टा सम्मान कार्यक्रम 2075 को अवसरमा अन्नपूर्ण गाउँपालिका कार्यालय कास्कीद्वारा यो सम्मानपत्र अर्पण गर्दछौँ। चित्रबहादुर गुरुङ कार्यक्रम संयोजक एवं अध्यक्ष अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6, विनोद कुँवर प्रमुख अतिथि प्रवक्ता प्रधानमन्त्री कार्यालय, युवराज कुँवर अध्यक्ष अन्नपूर्ण गाउँपालिका कार्यालय कास्की, मिति 2075 माघ 19 गते शनिबार। यो प्रमुख अतिथिज्यूबाट सम्मान व्यक्त गर्दै यो प्रमाणपत्र हस्तान्तरण गरिदिन मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी आजको कार्यक्रमको संयोजक एवं अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष, यो कार्यक्रमका अध्यक्ष आदरणीय चित्रबहादुर गुरुङज्यूबाट यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले माला अर्पण गरेर सम्मान गरिदिनु हुन म श्रद्धेय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वर्गीय गायक प्रबिण गुरुङको धर्मपत्नी आदरणीय शान्ति गुरुङ हाम्रो माझमा हुनुहुन्छ। स्वर्गीय प्रबिण गुरुङले लोक सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको धर्मपत्नीलाई आज हामी सम्मान गरिरहेका छौँ। र अब म पुनः सम्मान तथा मायाको चिनोलाई जोड्न चाहन्छु। यति बेला मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रो बिचमा नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्व श्रीमान सहसचिव प्रधानमन्त्री कार्यालयका प्रवक्ता आदरणीय श्री विनोद कुँवरज्यू हुनुहुन्छ। म प्रमुख अतिथिलाई सम्मान गर्दै यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म कार्यक्रम संयोजक एवं गाउँपालिकाको अध्यक्षलाई अनुरोध गर्दछु। र यो फेटा लगाएर उहाँलाई सम्मान गरिदिनु हुन म गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यो भाङ्रा ओढाएर सम्मान गरिदिनु हुन म आजका कार्यक्रमका संयोजक यो समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय चित्रबहादुर गुरुङज्यूलाई यो भाङ्रा ओढाइदिन म अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्ष आजका विशिष्ट अतिथिज्यूलाई आजका श्रद्धेय प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला, सम्मान व्यक्त गरिदिनु होला। श्रद्धेय प्रमुख अतिथि, मैले पटक पटक उद्घोष गरिसकेको छु।
वास्तवमा पदमा रहँदाखेरि र उनीहरूलाई उपभोग गरिरहँदाखेरि धेरै कलाकारहरूको सम्मान भएको हामीले पाउँछौँ, तर मृत्यु पर्यन्त हामीले बिर्सिरहेका हुन्छौँ। आज अन्नपूर्ण गाउँपालिकाले र यहाँका अग्रज व्यक्तित्वहरूले वास्तवमै लुम्ले एउटा कला संस्कृतिमा एउटा ख्याति पाएको गाउँ र एक किसिमले कास्की जिल्ला नै त्यो किसिमको धरोहर भूमिमा जन्मिएको एउटा व्यक्ति, जसले छोटो समयमा आदरणीय दाजुले छोटो समयमा आफूलाई एउटा राष्ट्रिय कलाकारको रूपमा स्थापित गराउनु भयो। वास्तवमा उहाँ एउटा लोक गायक मात्रै नभएर आधुनिक गायक र पप गायकको सर्जक र मिठो स्वरका धनी हुनुहुन्थ्यो। तर हामीलाई त्यति बेला थाहा थिएन। जब हामी 12-13 वर्षका थियौँ र गीत गुनगुनाउँदै गर्दाखेरि हामीले जानेर वा नजानेर पनि गीत गुनगुनाउँदै गर्दा अहिले पछि हामीले थाहा पायौँ कि हामीले हाम्रै दाजु प्रबिण गुरुङका गीतहरू गुनगुनाएका रहेछौँ। वास्तवमा प्रबिण गुरुङका गीतहरू यति कण्ठप्रिय र कुनै पनि उमेर समूहका हो गीतहरू हुन्छन्। कतिपय भेगलाई मनपर्ने, कतिपय उमेर समूहलाई मनपर्ने, कतिपय कस्ता गीतहरू हुन्छन्, तर आदरणीय दाजु प्रबिण गुरुङका गीतहरू सबैलाई मनपर्ने खालका, बच्चादेखि वृद्धसम्म सबैका स्वरमा झुन्डिने खालका त्यस्ता खालका गीतहरू हाम्रै दाजुले गाउनुभएको रहेछ। र हामीलाई पछि उहाँको दुःखद निधनमा उहाँको जुन किसिमको निदान भयो त्यतिखेर म आफू सरकारी कामको सिलसिलामा काठमाडौँमै रहेको थियो र हामीले त्यो बेलामा हामी एक खालको त्यति परिपक्व उमेर नभएको र धेरै हाम्रो पहुँच पनि त्यति धेरै प्रशासनिक इकाइमा नहुँदा नहुँदै पनि त्यतिखेर दाईको मृत्युपट्टि हामीले दुःख व्यक्त गरेका थियौँ र हामीले हस्ताक्षर सङ्कलन कार्यक्रममा हामी भाग लिएका थियौँ। र आज त्यही दाजुको यो स्मृति कार्यक्रम अथवा त्यो दाजुको सम्मानमा गाइएको एकल लोकल गायन प्रतियोगिता एवं श्रष्टा सम्मान कार्यक्रममा मलाई तपाईँहरूले यो प्रमुख अतिथिको भूमिका दियो। म यसको लागि प्रमुख अतिथि म तपाईँहरूको हुन सक्दिनँ, किनभने म तपाईँहरूकै भाइ भतिजा हुँ, म तपाईँहरूकै छोरा हुँ, तपाईँहरूकै दाजुभाइ हुँ र म यही भूमिको भएको हुनाले म आफ्नै भूमिमा प्रमुख अतिथि त बन्न सक्दिनँ। तर म आदरणीय दाजु जो स्वर्गीय दाजु गायक दाजु हुनुहुन्छ उहाँको अघि हाम्रो भाइ सुरेन्द्र गुरुङले भने जस्तै र हाम्रो अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूले भने जस्तै उहाँको संस्था सम्मान अथवा उहाँलाई संस्थागत रूपमा त्यो सम्मान गर्ने, त्यसमा स्मृति प्रतिष्ठान अथवा तपाईँहरूले के कल्पना गर्नुभएको छ, के भूमिका अथवा के योजना अगाडि सार्नु भएको छ, म तपाईँहरूको यहीँ भूमिको दाजुभाइ भएको नाताले मेरो आदरणीय दाजु स्वर्गीय उहाँलाई सम्मान गर्नको लागि म त्यो तपाईँहरूका हरेक कदममा साथ रहनेछु। तपाईँहरूको त्यो कदममा म सँगै रहने प्रतिबद्धता व्यक्त गर्छु। वास्तवमा हामीले उहाँलाई अगाडि सारेर उहाँलाई सम्मान गर्दै हामीले यो लोकगीतमा अथवा हाम्रा सांस्कृतिक धरोहरलाई जोगाउने क्रममा हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि पनि सायद दाईकै देनले होला हाम्रा धेरै कलाकार भाइहरू, हाम्रा धेरै कलाकार दाजुहरू राष्ट्रिय स्तरमा चर्चित हुनुभएको छ, यहाँ मेरो सँगै पनि हुनुहुन्छ। र यसरी हाम्रो यो सांस्कृतिक रूपमा राष्ट्रिय लोकगीतमा एक किसिमले गण्डकी अञ्चलमै र गण्डकी प्रदेशमै हामीले ख्याति प्राप्त गरेको र त्यसको नेतृत्व गर्ने यो कास्की जिल्ला, यसैले पनि हामी दाईको भूमिकाबाट दाईलाई भूमिकामा राखेर हामी अगाडि बढ्न सक्छौँ भन्दै फेरि पनि म छोटो समय भएको कारणले म आजै काठमाडौँ फर्कन पर्ने र 3:30 बजेको टिकट भएको हुनाले हजुरहरूसँग यो रमाइलो म आफू गाउन नजाने पनि तपाईँहरूसँग यो मलाई लोक गीत असाध्यै मनपर्ने त म आफै पछुताउँदै हिँड्न पर्ने भएको हुनाले तपाईँहरूसँग क्षमा प्रार्थी हुँदै फेरि पनि मैले आदरणीय यहाँ आयोजक मित्रहरू र गाउँपालिकाका सम्पूर्ण अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरू र यहाँका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो तपाईँहरूको हरेक कार्यक्रममा सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। र विशेष गरेर शान्ति भाउजू टाढाबाट आउनुभएको छ, उहाँलाई पनि फेरि पनि म सम्मान व्यक्त गर्दछु। म धेरै यहाँ कलाकार दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हितकारी मायासँग भेट हुँदो रहेछ, नमरे बाँचे त फुल मायामा नभुल। अङ्ग भेट हुँदो रहेछ, नमरे बाँचे त फुल मायामा नभुल।
ल त्यहाँ भाइले नाच्छ एकबार, खोइ शाबास।
पापी मनमा के थियो के थियो, माया लाउने कान्छीलाई भेटियो, फुल मायामा नभुल। के थियो के थियो, माया लाउने कान्छीलाई भेटियो, फुल मायामा नभुल।
ल हिँडेर माया चाहिँ।
घर त
सै फुल चल्यो बासना।
घरै राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्री नाकैको फुलीले सै फुल चल्यो बासना।
यो दाजुको बत्ती दन्त बेली र चमेली, बोलो बोलो लैरानी यो मन्त सै फुल चल्यो बासना।
घरै राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्री नाकैको फुलीले फुल चल्यो बासना।
यो दाजुको बत्ती दन्त बेली र चमेली, बोलो बोलो लैरानी यो मन्त सै फुल चल्यो बासना।
माथि हेऱ्यो माछा पुच्छर, तल हेऱ्यो फेवा त, लौडरै मदरको माया, ओ लौडरै मदरको माया। माथि हेऱ्यो माछा पुच्छर, तल हेऱ्यो फेवा त, लौडरै मदरको माया, ओ लौडरै मदरको माया। घर भन्दा पोथी राम्रो कल्की मजुरको दर्शन गर्न पाए हुन्थ्यो साली हजुरको, कलाकारलाई सधैँ खाँचो ताली हजुरको, ताली हजुरको। सबैले जोरदार ताली बजाउँछ त्यो लुम्ले गाउँको ताली। जोरदार तालीले हामी स्वागत गरौँ। यसै गरी निर्णायक मण्डलमै अत्यन्तै पुराना अग्रज हाम्रा आदरणीय सङ्गीतका विशिष्ट व्यक्तित्व, वरिष्ठ व्यक्तित्व आदरणीय दाई हाम्रो बिचमा हुनुहुन्छ। आदरणीय दाई अमर गुरुङ पोखरेलीज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। जोरदार तालीले स्वागत गर्नुहोला। वरिष्ठ आदरणीय सङ्गीत संयोजन हाम्रा आदरणीय दाई हुनुहुन्छ। त्यसै गरी निर्णायक मण्डलमै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका संयोजक वरिष्ठ लोक तथा दोहोरी गायक मेरो यो क्षेत्रको अग्रज मेरो गुरु आदरणीय दाई तारापति सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जसले अत्यन्तै मिठा लोकगीतहरू गाउनुभएको छ। आदरणीय दिदी स्वर किन्नरी हाम्रो वरिष्ठ लोक तथा दोहोरी गायिका भीमा कुमारी दिदीलाई हाम्रो लुम्ले गाउँमा हार्दिक स्वागत छ। एकचोटि सबैले जोरदार तालीले हार्दिक स्वागत सम्मान व्यक्त गरिदिनु न म अनुरोध गर्न चाहन्छु। दिदी लमजुङमा जन्मिनुभयो, हाम्रो लुम्ले गाउँ, हाम्रो अन्नपूर्ण गाउँको आज यस स्टेजमा विशेष गरी दिदीले जहिले पनि लिने नाम आदरणीय स्वर्गीय प्रबिण गुरुङ दाईको जन्म गाउँ र जन्म घरमा हामी दिदीलाई हार्दिक स्वागत गर्न पाउँदा हामी पनि अत्यन्तै हर्षविभोर भएका छौँ। एकचोटि अझै जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दै म आदरणीय दिदीलाई अगाडिपट्टि रहेर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। थापालाई अगाडि आमन्त्रण गर्छु, जोरदार तालीले स्वागत गरिदिनु होला।
यो मायालाई आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल। आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल। सबैजना नाच्नु होला मिलेसम्म। हितकारी माया सँगै त भइदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया सँगै त भइदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल।
लागेन हैन? बडो स्फूर्तिको साथ गाइराख्नु भएको थियो। पहिलो राउन्ड तपाईँ आफ्नो गीत गाउनुहुन्छ, आफूले तयार गर्नुभएको गीत। अनि दोस्रो राउन्डमा हामी हाम्रो तर्फबाट एउटा गीत दिन्छौँ तपाईँलाई। तयार हुनुहुन्छ? तपाईँले अब गाउनुपर्ने गीत नरौ मायालु।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजालु आँखाले नरो मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजालु आँखाले नरो मायालु।
लमजुङदेखि आउँदै हुनुहुन्छ। म प्रशान्त तामाङलाई यो स्टेज चढ्नको निम्ति अनुरोध गर्छु।
माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, हो हितकारी मायालाई बोलाउँदै।
माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। माथि हेऱ्यो माछा पुछ्रे, तल हेऱ्यो फेवाताल, नौ डाँडामा भेट भो माया जाल, हो नौ डाँडामा भेट भो माया जाल। माथि हेऱ्यो माछा पुछ्रे, तल हेऱ्यो फेवाताल, नौ डाँडामा भेट भो माया जाल, आहा नौ डाँडामा भेट भो माया जाल। वर्षायाम लाग्यो त्यो सेती खोला, सालै जो उर्लेछ बेसरी। हितैको माया भेट भएको आज, सालै जो बात मानु कसरी। रिम भ्युमै रोधीमा झरेर बसौँ आज रमाइलो गरेर, रिम भ्युमै लौ सबै मिली रोधी घर पारौँ झिलमिली। रिम भ्युमै रोधीमा झरेर बसौँ आज रमाइलो गरेर, रिम भ्युमै लौ सबै मिली रोधी घर पारौँ झिलमिली।
तेस्रो प्रतियोगी म सुभाष गुरुङ कास्कीबाट आउनुभएको छ।
घर त मेरो लुम्ले गाउँमा माली अहिले पोखरा, मायालुतिरै घुम्छ नजर, हो मायालुतिरै घुम्छ नजर। घर त मेरो लुम्ले गाउँमा माली अहिले पोखरा, मायालुतिरै घुम्छ नजर, आहा मायालुतिरै घुम्छ नजर। लुम्ले माथि चन्द्रकोट मधी खोला नयाँ पुल, घान्द्रुकै गाउँमा भेटे दिलको फुल, आहा घान्द्रुकै गाउँमा भेटको दिलको फुल। लुम्ले माथि चन्द्रकोट मधी खोला नयाँ पुल, घान्द्रुकै गाउँमा भेट भो दिलको फुल, आहा घान्द्रुकै गाउँमा भेट भो दिलको फुल, आहा हितकारी मायालाई बोलाउँदै, हो नौ डाँडैमा भेट भो माया जाल, मायालुतिरै घुम्छ नजर, हो घान्द्रुकै गाउँमा भेटे दिलको फुल, हो घान्द्रुकै गाउँमा भेटे दिलको।
मायामा नभुल, मायासँग भेट हुँदो रहेछ नमरी बाँचे त फुल मायामा नभुल, फुल मायामा नभुल।
पोखरा महानगरपालिका वडा नम्बर 23 ऋतु परियारलाई स्टेजमा आउनुको निम्ति अनुरोध गर्छु।
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल।
यति बेला कृष्ण विक स्याङ्जादेखि आउनुभएको छ, जोरदार तालीले स्वागत गरौँ।
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। यो बहिनीको सुजिलो भाकाले, सुजिलो भाकाले छाती चिर्यो, गजलो आँखाले नरौ मायालु। सुजिलो भाकाले, सुजिलो भाकाले छाती चिर्यो, गजलो आँखाले नरौ मायालु।
हामी छौँ स्वर्गीय प्रबिण गुरुङले गाउनुभएका गीतहरूको बिचमा एकल गायन प्रतियोगिताको यो दिनमा। तसर्थ हामीसँग अझै थुप्रै प्रतिस्पर्धी कलाकारहरू हुनुहुन्छ भने हामीसँग वरिष्ठ गायिका आदरणीय बिमा कुमारी दुरा सम्मानित व्यक्तित्व हामीसँग हुनुहुन्छ र थुप्रै कलाकारहरूका बाँकी अझै छन्। म सम्पूर्ण हाम्रा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आज तपाईँहरूले हामीलाई जतिन्जेलसम्म साथ दिनुहुनेछ त्यतिन्जेलसम्म हामी पनि साथ दिनेछौँ।
हे भयो जम्का भेट सपनी किरानी पोखरा किनानी भयो जम्का भेट सपना किरानी पोखरा किनानी भयो जम्का भेट सपना किरानी पोखरा किनानी। हे हो नि रहेछ भेट लुम्ले बेसी झारे त मर्दी खोला तरे त हो नि रहेछ भेट लुम्ले बेसी झारे त सोलीले बेली र चमेली बहिनी राम्री नाकैको फोलीले सैफोल चल्यो बासना। घर राम्रो मकैको सोलीले बेली र चमेली बहिनी राम्री नाकैको फोलीले सैफोल चल्यो बासना। घर राम्रो मकैको सोलीले बेली र चमेली बहिनी राम्री नाकैको फुलीले सैफोल चल्यो बासना। घर राम्रो मकैको सोलीले बेली र चमेली बहिनी राम्री नाकैको फुलीले सैफोल चल्यो बासना।
लोकदोहोरीको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ, जसले दसौँ हजार गीतहरू गाइसक्नु भएको छ, जसको आवाजमा जादु छ, जसको आवाजमा सम्पूर्णलाई भुलाउने एउटा मन्त्र छ, स्वर किन्नरीको रूपमा हामीले लिने गर्छौँ। वरिष्ठ गायिका आदरणीय दिदी बिमा कुमारी दुराज्यूलाई यो स्टेजमा म सुसम्मानको साथ हार्दिक आमन्त्रण गर्दछु। सिङ्गो एउटा लोक क्षेत्रमा सिङ्गो एउटा व्यक्तित्व आदरणीय दिदी बिमा कुमारी दुरा सम्मानित भइरहँदा हामी सबै कलाकार सम्मानित भएको हामीले महसुस गरिरहेका छौँ। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। जन्म ठाउँ लमजुङमा जन्मनुभयो, लमजुङको दुरा डाँडामा भने अहिले बसोबास काठमाडौँमा गर्नुभएको छ। दिदीको एक सन्तान छोरी छन्, छोरी अमेरिकामा हुनुहुन्छ। तसर्थ दिदी अहिले पनि भावविह्वल हुनुहुन्छ आदरणीय भाउजू शान्ति गुरुङसँग। दिदी बिमा दिदीले स्वर्गीय प्रबिण गुरुङ दाईसँग धेरै सहकार्य गरेर गीत पनि गाउनुभएको छ। तसर्थ हामी भाउजूलाई आज पहिलोचोटि प्रबिण गुरुङको नाममा यो कार्यक्रम सञ्चालन गरिरहँदा सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षविभोर छौँ। एकचोटि जोरदार तालीले यहाँहरू सबैले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छौँ। आदरणीय दिदी बिमा कुमारी दुराज्यू, आज यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले गाउँमा हामीले सम्मान गर्दैछौँ, जहाँ प्रबिण गुरुङ जन्मनुभयो, हुर्कनुभयो, जसको बाल्यकाल यहाँ बित्यो। मैले भने आज प्रबिण गुरुङ हामीसँग हुनुहुन्न, तर उहाँको आत्माले यो कार्यक्रम पक्कै पनि निहालिरहेको छ। उहाँको आत्माले कतै न कतैबाट यो कार्यक्रम देखिरहेको छ। म हाम्रा आदरणीय प्रबिण गुरुङप्रति श्रद्धा सुमन अर्पण गर्दै यति बेला आदरणीय दिदी बिमा कुमारी दुरालाई सम्मान गर्ने यो सम्मान पत्रमा लेखिएका केही अक्षरहरू म वाचन गर्ने अनुमति चाहन्छु। अन्नपूर्ण गाउँपालिकाको कार्यालय माछापोखरी कास्की। सम्मान पत्र श्री बिमा कुमारी दुराज्यू, वरिष्ठ लोक दोहोरी गायिका। नेपाली कला साहित्य संरक्षण सम्वर्धन तथा प्रवर्धनमा तपाईँले निर्वाह गर्नुभएको भूमिका अत्यन्तै प्रशंसनीय छ। 2033 साल वैशाख 9 गते सिन्दुरे गाविस 5 हाल सुन्दर बजार नगरपालिका 11 लमजुङ निवासी पिता दलबहादुर दुरा माता शान्तमाया दुराको सुपुत्रीको रूपमा जन्मनु भई 2040 सालबाटै यस क्षेत्रमा औपचारिक रूपमा लागि 3 दशकभन्दा बढी समय नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लाग्नुभई नेपाली गीत सङ्गीतको मर्म, मान्यता, मर्यादा र श्रीवृद्धिमा पुर्याउनु भएको अमूल्य योगदानप्रति उच्च सम्मान गर्दै सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामनासहित वरिष्ठ लोकगायक स्वर्गीय प्रबिण गुरुङ स्मृति कलाकारिता पुरस्कार 2075 द्वारा अन्नपूर्ण गाउँपालिका कार्यालय कास्कीको यो सम्मान पत्र अर्पण गर्दछौँ। यहाँ कार्यक्रम संयोजक चित्रबहादुर गुरुङ, अध्यक्ष अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6, त्यसैगरी विनोद कुँवर प्रमुख अतिथि प्रवक्ता प्रधानमन्त्री कार्यालय, त्यसैगरी अध्यक्ष युवराज कुँवर अन्नपूर्ण गाउँपालिका अन्नपूर्णबाट आदरणीय दिदीलाई हामीले खासै केही दिन सकिरहेका छैनौँ। प्रबिण दाईको एउटा आत्मा र मुटुभरिको माया हामी अर्पण गर्दैछौँ। यो सम्मानपत्र अर्पण गरिदिनु हुन म अनुरोध गर्छु। जोरदार तालीले यहाँहरूले हार्दिक सम्मान व्यक्त गरिदिनु होला। आदरणीय वरिष्ठ गायिका भीमा कुमारी दुरा दिदीलाई हामी सम्मान गर्न पाउँदा अत्यन्तै हर्षित छौँ। आदरणीय दिदीको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। दिदी धेरै वर्ष बाँचिरहनु हुनेछ, हाम्रो पनि शुभेच्छा शुभ आशीर्वाद छ। दिदी सयौँ वर्ष नेपाली यही कला क्षेत्रलाई योगदान दिइरहनु हुनेछ। जसरी राष्ट्रकवि माधव प्रसाद घिमिरे अहिलेसम्म जीवित भएर पनि साहित्यमा कलम चलाइरहनु भएको छ, त्यसरी नै आदरणीय दिदी भीमा कुमारी दुरा सतत बाँचेर यो लोकगीत र यो क्षेत्रमा यहाँहरूले आफ्ना आवाजहरू घन्काइरहनु हुनेछ।
अन्नपूर्ण गाउँपालिकाको एउटा सानो कार्यक्रममा पनि आएर जुन खालको एउटा हामीलाई उत्साह, हामीलाई एउटा प्रेरणा दिनुभयो, एउटा अन्नपूर्ण गाउँपालिकाको ऐतिहासिक र एउटा इतिहास लेखन योग्य हुनेछ। म दिदीलाई अत्यन्तै शिर झुकाएर अन्नपूर्ण गाउँपालिका तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। दिदी, तपाईँ आइदिनु भयो, तपाईँले एउटा लुम्लेमा जन्मेर एउटा ऐतिहासिक गायन क्षेत्रमा लाएर एउटा अल्पायुमै एउटा स्वर्ग आउनुभएको प्रबिण गुरुङको बारेमा हामीलाई भन्दा यहाँलाई थाहा छ। दिदी जुन आएर उहाँको जन्मघरमै एउटा थलोमा खुट्टा टेकेर जानुभयो, दिदीलाई हार्दिक हार्दिक नमन गर्दछु। धन्यवाद।
सम्पूर्ण आमा बुवाहरूलाई नमस्ते। खुसी भनौँ कि दुखी छु भनौँ, आज खुसी होइन, म दुखी नै छु। सबैभन्दा सर्वप्रथम यो सम्झना गरिदिनु हुने आयोजकज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो सम्मान गरिदिनु भयो मलाई होइन, यो सम्मान पुर्खाहरूलाई गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो सम्झना भनेको हाम्रो देशको सरकारले गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। यो एउटा व्यक्ति व्यक्ति मिलेर एउटा सानो संस्था बनाएर अन्नपूर्ण गाउँपालिकाले गरिदिनु भयो। गाउँपालिका भए पनि भोलि तकदिर गएपछि को को हुन्छ? म यो मानेमा भन्दैछु कि कलाकारहरूको जिन्दगी केही पनि छैन। यो सम्मान तपाईँहरूले गरिदिनु भयो, धेरै धेरै धन्यवाद। भन्न नि सक्छु, लुकाउन नि सक्छु, म एउटा फोटोमा लुकाउन नि सक्छु, तर भन्नै पर्छ, म लुकाउँदिनँ भन्न चाहन्छु। कलाकारको इज्जत धेरै राखिदिनु भएको छ जनताहरूले, तपाईँहरूले माया गरिदिएर म पनि यहाँ आउन पाएँ। आदरणीय दाईको आत्माले शान्ति पाउन्। दाईको शरीर हेर्ने हो भने बाटोमा पुरै लतारिएको थियो। म पनि केही साथ दाई संस्कृति संस्थान नाचघरमा हुनुहुन्थ्यो, मैले पनि 7 वर्ष सँगै नाचघरमा थियौँ। कुनै दिन भाग्यले जुराएछ भने गाउँला सुनाउला भन्दै म अहिलेलाई बिदा हुन चाहेँ। धन्यवाद। दुईटा बाबुहरू हुनुहुन्छ दाईको, भाउजू र सम्पूर्ण दाईको परिवारलाई धैर्य गर्नुहोला भन्न चाहन्छु। बाबुहरूको प्रगति होस् भन्न चाहन्छु र यो गाउँको आमा बुवाहरूलाई आशीर्वाद दिनुहोला मलाई भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदी भीमा कुमारी दुरालाई।
माथि हेऱ्यो माछा
पोखरा मायालुतिरै घुम्छ नजर, हो मायालुतिरै घुम्छ नजर। घर छ मेरो लुम्ले गाउँ मावली अहिले पोखरा, मायालुतिरै घुम्छ नजर, आहा मायालुतिरै घुम्छ नजर। हितकारी मायालाई बोलाउँदै हो नौडाँडैमा बस्यो माया, आहा हितकारी मायालाई बोलाउँदै।
जसले यो कार्यक्रमको छायाङ्कन गरिरहेको छ फेवा टेलिभिजन र फेवा टेलिभिजनका प्रबन्धक निर्देशक आदरणीय लीलाबहादुर जीसी दाईलाई हामी आसन ग्रहणको निम्ति अनुरोध गर्छौँ। जोरदार तालीले हार्दिक स्वागत गरिदिनु होला आदरणीय लीला बहादुर जीसी सर। त्यसै गरी फेवा टेलिभिजनका स्टेसन म्यानेजर हाम्रा लोकप्रिय उहाँ एउटा कार्यक्रम प्रस्तोता फेवा टेलिभिजनमा तपाईँहरूले निकै देख्नुभएको रुचाइएको एउटा अनुहार आदरणीय हेमराज अधिकारीज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी फेवा टेलिभिजनकै पत्रकार द्वय मेरो भतिज पुष्पराज दाहाललाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फेवा टेलिभिजनकै पत्रकार मेरो प्यारो भाइ सुजन पौडेललाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सुजनजी,
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा छेकेको फुल मायामा नभुल।
देवी महत्व यहाँहरूको बिचमा जोरदार तालीले स्वागत गर्नुहोला।
हजुर हाम्रो भेट भएको आजै हो, बेली र चमेली मनको कुरा खोल्न नि लाजै भो, सै फुल चल्यो बासना। हजुर हाम्रो भेट भएको आजै हो, बेली र चमेली मनको कुरा खोल्न नि लाजै भो, सै फुल चल्यो बासना। हजुर हाम्रो भेट भएको आजै हो, बेली र चमेली मनको कुरा खोल्न नि लाजै भो, सै फुल चल्यो बासना। हजुर हाम्रो भेट भएको आजै हो, बेली र चमेली मनको कुरा खोल्न नि लाजै भो, सै फुल चल्यो बासना।
अहिले भने किसान नेपाली कास्कीबाट आफ्नो गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
भेट सपनी कि रानी पोखरा कि नानी भयो झम्का भेट सपनी कि रानी पोखरा कि नानी भयो झम्का भेट सपनी कि रानी पोखरा कि नानी सपा। हे हुने रहेछ भेट लुम्ले बेसी झरे त मर्दी खोला तरे त हुने रहेछ भेट लुम्ले बेसी झरे त मर्दी खोला तरे त हुने रहेछ भेट लुम्ले बेसी झरे त मर्दी खोला तरे त। यो मायालाई आजै हो देखेको देब्रे काला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे काला चन्द्रमा लेखेको फुल मायामा नभुल।
फुल मायामा नभुल, बेली र चमेली, यो दाजुको मिनी आँखा जस्ता अचम्मरी गीतलाई सङ्कलन गर्न सक्ने क्षमता भएका हाम्रै पोखरा बाटुली चौरका आदरणीय धनबहादुर गायकलाई एकचोटि अझै जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। दाई पनि भावुक बन्नुभएको छ, सायद त्यो दिन सम्झनु भयो होला। हामी दाईलाई माइक दियौँ भने फेरि दाईले ती धेरै कुराहरू जोड्नुहुनेछ, एकछिनपछि हामी दिनेछौँ। दाईले जसरी लय सृजना गरेर प्रवीण दाईलाई बुझाउनु भयो र प्रबिण गुरुङको र धनबहादुर गायकका बिचमा पनि धेरै कुराहरू छन्, जोडिएका छन्। जसरी उहाँले लय सृजना गर्दा, उहाँले गाउँदा उहाँहरू दुईटामा जसरी संवाद बनेका थिए, दाई धेरै भावविह्वल हुनुभएको छ। त्यो सम्झना दाईको ताजा छ मनभित्र, हामी सुन्नेछौँ एकछिनपछि। म दाईलाई पुनः आसन ग्रहणको निम्ति अनुरोध गरेँ। यस्ता जीवित स्रष्टाहरूले प्रबिण गुरुङलाई अझ उत्साह थप्नु भएको थियो। धन्यवाद दाईलाई धेरै धेरै धन्यवाद। म स्टेजमा सुनिल चापागाईलाई स्टेजमा आमन्त्रण गर्छु।
माथिबाट को आयो सालको पात बजाउँदै हितकारी मायालाई बोलाउँदै, ओ हितकारी मायालाई बोलाउँदै। माथिबाट को आयो सालको पात बजाउँदै हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै। माथि हेऱ्यो माछा पुच्छे तल हेऱ्यो फेवाताल, नौडाँडामा भेट भो माया, ओ नौडाँडामा भेट भो माया। माथि हेऱ्यो माछा पुच्छे तल हेऱ्यो फेवाताल, नौडाँडामा भेट भो माया, आहा नौडाँडामा भेट भो माया। करिमाले लाएको डोरो, लाएको डोरो, डोरो चिर्यो मन भयो एकोरो नरो मायालु। लाएको डोरो, लाएको डोरो, डोरो चिर्यो मन भयो एकोरो नरो मायालु।
अन्तिम प्रतिस्पर्धी कलाकार हामीसँग हुनुहुन्छ बागलुङदेखि आउनुभएका विप्लव खातीलाई म आमन्त्रण गर्छु। जोरदार तालीले स्वागत गरौँ।
आयो शालाको पात बजाउँदै हितकारी मायालाई बोलाउँदै, हो हितकारी मायालाई बोलाउँदै। माथिबाट आयो शालाको पात बजाउँदै हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै। माथि हेऱ्यो माछा पुस्ने, तल हेऱ्यो फेवाताल, नौ डाँडैमा भेट भयो माया जाल, हो नौ डाँडैमा भेट भयो माया जाल। माथि हेऱ्यो माछा पुस्ने, तल हेऱ्यो फेवाताल, नौ डाँडैमा भेट भयो माया जाल, नौ डाँडैमा भेट भयो माया जाल। यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गजलो आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गजलो आँखाले नरौ मायालु।
लु दाजुको मिरा मिरे आँखा, मिरा मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरा मिरे आँखा, मिरा मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। बल गरेर हुँदैन हजुर नरौ मायालु। बल गरेर हुँदैन हजुर नरौ मायालु। पारी छोडी आए लमजुङको घरबारी, लमजुङ सरर हावा चल्यो बाँकुरीको काटेर पारी छोडी आए। लमजुङको घरबारी, लमजुङ सरर हावा चल्यो माकुरीको। सरर हावा चल्यो लुम्ले गाडेको। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लहिरहने माकुरीको सरर हावा चल्यो लुम्बे चन्द्रको। त्यो गाउँको पानी दिन रात सम्झना लहिरहने माकुरीको। सरर हावा चल्यो लुम्बे चन्द्रको। सरर हावा चल्यो लुम्बे चन्द्रको। सरर हावा चल्यो लुम्बे चन्द्रको। सरर हावा चल्यो लुम्बे चन्द्रको।
हे महाराजाको सवारी हुँदा रातो झन्डा सेतो पान पानको दोकानमा, रातो झन्डा सेतो पान पानको दोकानमा, रातो झन्डा सेतो पान पानको दोकानमा, रातो झन्डा सेतो पान पानको दोकानमा। हे लुम्लेको माया भेटौँला भनी हान्दै आएको धम्की भाल पानको दोकानमा, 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 हान्दै आएको धम्की भाल पानको दोकानमा। हो कि होइन?
स्याबास। तिमी छौ र पो लक्ष्मी जिउन मन लाग्छ, फाटेको मनलाई पनि सिउन मन लाग्छ। कसो चित्र दाइ? तिमी छौ र पो लक्ष्मी जिउन मन लाग्छ, फाटेको मनलाई पनि सिउन मन लाग्छ। हे मेरी लक्ष्मी, हे मेरी लक्ष्मी, तिमी लुम्ले गाउँमा आएर अहिलेसम्म साथ दिइरहँदा, लुम्लेको चिसो बढ्दै बढ्दै जाँदा तिमीसँगै बसेर लुम्लेमा पारेको तिन पानीसँगै घुटुक्क पिउन मन लाग्छ, पिउन मन लाग्छ है त। के गर्ने अब मौसमले च्यालेन्ज गरिरहेको छ चित्र दाइ है। जे होस्, धेरै धेरै धन्यवाद छ भने हामी एउटा रमाइलो दोहोरी प्रस्तुत गर्नेछौँ।
ए जीवन बित्यो धन कमाउन छोरा छोरी पाल्न, जीवन बित्यो धन कमाउन छोरा छोरी पाल्न, मर्ने बेला कोही हुन्न कि मुखमा पानी हाल्न, यही पिर भए जुगभरि जन्मै नदेऊ हरि, यही पिर भए जुगभरि जन्मै नदेऊ हरि, यही पिर भए जुगभरि जन्मै नदेऊ हरि, यही पिर भए जुगभरि, अरे भगवान जन्मै नदेऊ हरि, यही पिर भए जुगभरि जन्मै नदेऊ हरि, यही पिर भए जुगभरि जन्मै नदेऊ हरि, यही पिर भए जुगभरि जुगभरि जन्मै नदेऊ हरि, यही पिर भए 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 जुगभरि। हरि ओम। नाच्नुहोस् है, नाच्नुहोस्, भजनमा नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। ए छोरा छोरी पाल्न हिजो खाइन मिठो चोखो, छोरा छोरी पाल्न हिजो खाइन मिठो चोखो, सोध्ने आज कोही नि छैन हुँदा नि पेट भोको, त्यस्तै रहेछ माया सबैको छ यही चाल, व्यर्थै रहेछ माया सबैको छ यही चाल, व्यर्थै रहेछ माया जाल, सबैको छ यही चाल, व्यर्थै रहेछ माया जाल। अरे भगवान सबैको छ यही चाल, व्यर्थै रहेछ माया जाल, सबैको छ यही चाल, व्यर्थै रहेछ माया जाल, सबैको छ यही चाल, व्यर्थै रहेछ माया जाल, माया जाल, सबैको छ यही चाल, व्यर्थै रहेछ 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 माया जाल। हरि ओम।
पञ्चासेमा हिउँ परेर चाँदी जस्तै टल्क्यो, पञ्चासेमा हिउँ परेर चाँदी जस्तै टल्क्यो, पिरातीको ज्वालाले मनमा आगो सल्क्यो, मनमा आगो सल्क्यो।
स्योर। आहा, सिन्दुर दाई कता हुनुहुन्छ? नाचमा युवराज दाई कता हुनुहुन्छ? युवराज दाई अत्यन्तै सङ्गीत प्रेमी मेरो आदरणीय दाई। स्योर, सबै नाच्नु पर्यो अब। सुरेन्द्र गुरुङ भाइ गीतै सुन्न पाइएन आज।
पारी वनमा जाने हो कि नसोचेको पहिरो, पारी वनमा जाने हो कि नसोचेको पहिरो, हुन हो कि नहुन हो माया बस्छ गहिरो, माया बस्छ गहिरो, जान्ता भने वनको बाटो, नजान भने मायाको मन फाटो, जान्ता भने वनको बाटो, नजान भने मायाको मन फाटो, नजान भने मायाको मन फाटो।
स्याबास, अब एक टिका मात्रै नाच्छ नि जोडी है। स्याबास, स्याबास। आज सुरेन्द्र गुरुङ भाइका पनि धेरै गीतहरू छन् तर सुन्न पाइएन। अर्कोचोटि महोत्सवमा आउनु सुन्ने हो।
धनबहादुर गायकले लिनुहुन्छ यो दुर्गा मगरको प्रमाणपत्र, सहभागिताको प्रमाणपत्र। तारापति दाई यो सहजीकरण गाउँपालिकाको अध्यक्षज्यूलाई दिनुहोला सहभागिताको प्रमाणपत्र। त्यसै गरी सहभागिताको प्रमाणपत्र लिइदिनको निम्ति सुनिल चापागाई, कास्कीबाट सुनिल चापागाई, म सुनिल भाइलाई छिटोभन्दा छिटो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुनिल चापागाई भाइ, समयको अत्यन्तै यो व्यस्तता छ, स्टेजमा आइदिनु होला छिटोभन्दा छिटो। सहभागिताकै प्रमाणपत्र लिइदिनको निम्ति प्युठानदेखि सहभागी हुनुहुने राम तामाङ भाइलाई म स्टेजमा आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू यो सहभागिताको प्रमाणपत्र दिनुहोला। तारपति दाई भाइलाई गुरुआमा टिको लगाइदिनु होला। राम तामाङ भाइ, राम तामाङ भाइ स्टेजमा आइदिनु होला। त्यसै गरी स्याङ्जादेखि सहभागी हुनुहुने कृष्ण विक यहाँ पनि स्टेजमा आइदिनु होला। राम तामाङ भाइ, राम तामाङ भाइ स्टेजमा आइदिनु होला। भाइको प्रमाणपत्र साथीहरूले लिइदिनु होला। त्यसै गरी स्याङ्जादेखि सहभागी हुनुहुने कृष्ण विकलाई यो प्रमाणपत्र प्रदान गरिदिनको निम्ति गाउँपालिकाको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यसपछि लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनको अत्यन्तै लोकप्रिय कार्यक्रम फेवा चौतारीको हामी सुटिङ गर्दैछौँ। लुम्लेका आमा दाजुभाइ दिदीबहिनीहरू छमछम नाचेको, बहुचर्चित गायक गायिकाहरूले गीत गाएको यहाँहरू घरैमा बसेर हेर्न सक्नुहुनेछ। उक्त कार्यक्रम छायाङ्कन हुने हुँदा यहाँहरू आधा घन्टा कतै पनि नगइदिनको निम्ति अनुरोध गर्दै ऋतु परियार कास्कीदेखि सहभागी हुनुहुने कलाकारलाई म यो सहभागिताको प्रमाणपत्र लिइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। कास्कीदेखि सहभागी हुनुहुने सुभाष गुरुङलाई म सहभागिताको प्रमाणपत्र लिइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। ऋतु परियार बहिनी अगाडि गइदिनु होला। गाउँपालिकाको अध्यक्षज्यूले प्रमाणपत्र वितरण गर्नुहुन्छ। गुरुआमा निर्णायक मण्डलज्यूहरूले अभिल लगाइदिनुहुन्छ। त्यसै गरी सुभाष गुरुङ भाइ कास्कीदेखि सहभागी हुनुहुने सुभाष गुरुङ भाइ यही लुम्लेको भाइ हो। भाइलाई बधाई छ, यो सहभागिता जनाएर यो कार्यक्रमलाई भव्यताको साथ सफल बनाउनु भएको छ। कास्कीदेखि सहभागी हुनुहुने बुद्धि थापाजीलाई यो सहभागिताको प्रमाणपत्र लिइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागलुङदेखि सहभागी हुनुहुने विप्लव खाती भाइलाई म यो सहभागिताको प्रमाणपत्र लिनको निम्ति अनुरोध गर्न चाहन्छु। सहभागी कलाकारहरू जो काठमाडौँदेखि हाम्रो पोखरादेखि म्युजिसियन भाइहरू र पोखरादेखि यहाँसम्म आउनुहुनेलाई गाडीको व्यवस्था रहेको कारण यहाँहरू एकैछिन यहाँ रहिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब भने म अबिर लगाइदिनको निम्ति बुद्धि थापा आउनुभयो। बुद्धि थापा, धन्यवाद छ यहाँहरूलाई। अब अबिर लगाइदिनको निम्ति शान्ति गुरुङलाई म अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र प्रदान गरिदिनको निम्ति सगुन गुरुङ उपाध्यक्षज्यूलाई प्रमाणपत्र वितरण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। नगद पुरस्कार राशि प्रदान गरिदिनको निम्ति म गाउँ वडा यो कार्यक्रमको संयोजक यस वडा नम्बर 6 का अध्यक्ष आदरणीय चित्रबहादुर गुरुङलाई अनुरोध गर्न चाहन्छु र एउटा ठुलो चेकको व्यवस्था गरेका छौँ। गाउँपालिकाका अध्यक्ष आदरणीय युवराज गुरुङ दाईलाई, कुँवर दाईलाई माफ गर्नुहोला, यो प्रमाणपत्र चेक हस्तान्तरण गरिदिनु होला। यहाँहरूले थाहा पाइसक्नु भएको छ, अत्यन्तै प्रतिस्पर्धामा रहेको थियो, तर पनि निर्णायक मण्डलज्यूहरूले सबैजनालाई प्रथम, द्वितीय, तृतीय सान्त्वना बनाउने धोको थियो, तर गाउँपालिकाले प्रथम, द्वितीय, तृतीय सान्त्वनाको पुरस्कारको त्यो विभाजन गरेको हुनाले त्यही मुताबिक उहाँहरूले आफ्नो बल बुद्धि विवेकले भ्याएसम्म निर्णय गर्नुभएको छ। त्यसअनुसार सान्त्वना स्थान आउन कास्कीका किशन नेपाली सफल भएका छन्। भाइ किशन नेपालीलाई म स्टेजमा आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। किशन भाइको प्रतिनिधि टेक छेत्री दाई, टेक छेत्री उहाँको प्रतिनिधि हुनुहुन्छ। प्रमाणपत्र वितरण गरिदिनको निम्ति म गाउँपालिकाको उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। नगद प्रदान गरिदिनको निम्ति चित्रबहादुर गुरुङ दाईलाई र चेक हस्तान्तरण गरिदिनको निम्ति रु 5000 को चेक हस्तान्तरण गरिदिनको निम्ति गाउँपालिकाका अध्यक्ष आदरणीय युवराज कुँवर दाईलाई अनुरोध गरेँ। एकचोटि जोरदार ताली बजाइदिनु होला। हार्दिक बधाई छ, शुभकामना छ। त्यसै गरी तृतीय स्थान आउन सफल को भयो होला? तृतीय स्थान आउन सफल कास्कीकै उमेश अधिकारी सफल भएका छन्। म भाइ उमेश अधिकारीलाई स्टेजमा आएर यो आफ्नो प्रमाणपत्र, पुरस्कार, नगद राशि लिइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनु होला। नवलपरासीकी देवी महतो, देवी महतो बहिनीलाई स्टेजमा आएर यो पुरस्कार ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। तृतीय पुरस्कार रु 10,000, प्रमाणपत्र र नगद रहेको छ। र द्वितीय स्थान आउन सफल देवी महतोलाई प्रमाणपत्र नगद प्रदान गरिदिनको निम्ति म आदरणीय महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। रु 15,000 सहित द्वितीय स्थान आउन सफल देवी महतो बहिनीलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने प्रथम को आयो होला? ल है, यहाँहरूको अनुमान करिब करिब मिलिरहेछ। प्रथम स्थान आउन सफल स्वर्गीय प्रबिण गुरुङद्वारा स्वरबद्ध गरिएका अत्यन्तै मिठा गीतहरूको प्रतियोगितामा यो पहिलो पटक हामीले ऐतिहासिक काम गरेका छौँ गाउँपालिकाले। यो ऐतिहासिक कार्यक्रममा प्रथम हुन सफल लमजुङ जिल्लाका प्रशान्त तामाङ। थुप्रै सहभागीले अत्यन्तै मिठा मिठा गीतहरू गाउनु भएको थियो। भाइले त्यही गीत अलिकति फरक शैलीमा गाएर सबैको मन जितेर निर्णायक मण्डलज्यूहरूको पनि मन जित्न सफल भएका छन्। लमजुङका कलाकार भाइ प्रशान्त तामाङलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै रु 20,000 सहित यो अवार्ड जित्न सफल भएका छन्। भाइलाई हार्दिक बधाई, शुभकामना, भाइको सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै बधाई छ। एकपटक जोरदार ताली बजाइदिनु होला।